गत सोमबार माघ 27 गते पूर्व सचिव कार्कीको सानेपा स्थित निवासमा पत्नी मुना गम्भीर घाइते अवस्थामा फेला परेकी थिइन्। ललितपुरको सानेपामा घटेको यो घटना अझैसम्म पनि रहस्यमय नै रहेको छ। यस घटनालाई लिएर धेरैको मनमा शंका उपशंका उब्जिएको र सबैको कौतूहलताको विषय बनेको छ। यही विषयमा आएको अपडेट अनुसार पूर्व सचिव कार्कीले ड्राइभरलाई गाडी चलाउन नदिएर आफैले गाडी चलाएर लानु आफैमा शंकास्पद भएको र शंकाको घेरो पूर्व सचिव कार्कीमाथि नै प्रहरीले घरमा काम गर्ने अन्य महिला कामदार, ड्राइभर र प्लम्बरसँग पनि बयान लिइसकेको जनाएको छ। एसएसपी दुर्गा कार्कीले दिएको जानकारी अनुसार तिनैजनासँग बयान लिइसकिएको छ भने दुवैको मोबाइल फोरेन्सिक ल्याबमा पठाइएको छ। उनीहरू दुवैको मोबाइलको कल डिटेल पनि सूक्ष्म रूपमा हेर्ने काम भइरहेको प्रहरीले जनाएको छ। यसै विषयमा केन्द्रित रहेर कलाकार तथा सञ्चारकर्मी सविता भट्टराईले पनि शंकाको सुई अर्जुन कार्कीतर्फ नै मोडिएको खुलासा गरेका छन्। अनुसन्धानका क्रममा मुनाको महिनावारी चलिरहेको तथ्य बाहिर आएसँगै त्यस्तो बेला पूर्व सचिव कार्कीले रुद्री पूजा लगाउनु भनेर मन्दिर जानु आफैमा अत्यन्तै शंकास्पद देखिएको उनले बताएकी छिन्। घटना अझै पनि अन्यलमा रहेको भन्दै भट्टराईको गाडीको विषयले थप शंका पैदा गरेको बताएकी छिन्। उनले यदि उनी नै दोषी देखिएमा उनलाई त के प्रधानमन्त्रीलाई समेत छोड्न नहुने जिकिर गरेकी छिन्। प्राप्त सीसीटीभी फुटेज र हिजो सार्वजनिक भएको पोस्टमार्टम रिपोर्टका अनुसार पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुनाको डोरीले घाँटी कसेर हत्या गरेको पोस्टमार्टम रिपोर्टबाट खुलेको छ। मुना कार्की हत्या प्रसंगमा यस्ता प्रश्नहरू उठाइएको छ। प्रस्तुत गरिएको उनको भनाइलाई लिएर सर्वसाधारणहरूले पनि थुप्रै प्रश्न सहितका प्रतिक्रिया लेखेका छन्। प्रश्न 1, मुना कार्कीलाई चौधरीले हत्या गरेर चौधरीले आफैले देहत्याग गरेको भनिएको छ। ल अब तपाईहरू नै भन्नुहोस्, पूर्व सचिव कार्की मन्दिरबाट घर फर्किँदा मुनाको शरीर तातै थियो र उनलाई हस्पिटल लगियो, तर पछि देहत्याग गर्ने चौधरीको शरीर किन चिसो? शंका यहाँ छ। प्रश्न 2, छोरालाई विद्यालय लैजान 5 मिनटको बाटोका लागि गाडी र ड्राइभर व्यवस्था गरेको पूर्व सचिवले आफू भने सानेपाबाट पशुपतिसम्म जाँदा ड्राइभर नलिएर आफै गाडीमा किन गए? प्रश्न 3, हिन्दू धर्मको मान्यता अनुसार श्रीमती महिनावारी भएको बेला धार्मिक काम गर्नका लागि श्रीमान पनि अपवित्र मानिन्छन्। रुद्री पूजा श्रीमती बिना एक्लै गरिँदैन, तर मुनालाई घरमा महिनावारी भएको बेला एक्लै छोडेर पूर्व सचिव त्यही समयमा पूजा लगाउन भन्दै पशुपति मन्दिर किन गए? प्रश्न 4, यदि महिनावारी बार्ने चलन त्यो घरमा थियो भने पूजा गर्न नगएकी मुना भान्सामा किन काम गर्दै थिइन्? प्रश्न 5, कामदार विजय चौधरीको शरीरमा केही घाउचोट किन देखिएन? प्रश्न 6, सीसीटीभी फुटेजमा पनि मुनालाई पिर्काले हानेको मात्रै देखिने, तर घरभित्र भएका अन्य गतिविधि भने नदेखिने कारण के हो? 7, गायिका आस्था राउतको घटनामा सामान्य विषयमा पनि सीसीटीभी फुटेज सार्वजनिक गर्ने प्रहरीले यस्तो विवादास्पद घटनाको भिडियो किन सार्वजनिक गर्दैन?